हेलो गाइस, सेवा नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो राई सिब्लिङ च्यानलमा। अनि आज चाहिँ छोरी र म कहाँ जाँदैछौँ?
एक्जाम रिजल्ट लिन। म पास हुन्छु कि हुँदिनँ, मलाई कस्तो डर लागिरहेको छ।
हो र, फर्स्ट होला नि छोरी त।
म त सधैँ फर्स्ट हुन्छु, यसपालि चाहिँ कोही कस्तो आउँछ।
पुरा एक्साइटेड छ छोरी चाहिँ। अनि छोरी र म चाहिँ छोरीको रिजल्ट लिनलाई स्कुलतिर जाँदैछौँ। अनि आज चाहिँ त्यस्तै छ साथीहरू। होप you guys तपाईँहरू एकदमै सन्चै आरामै सुबिस्तै हुनुहुन्छ होला। अनि आज चाहिँ नानी र म स्कुल जाँदैछौँ नानीको रिजल्ट लिनुलाई। अनि अलिक हतारमा छौँ, त्यही हो। अब स्कुल पुगेपछि भेटौँला, हो कि होइन?
हो।
ल हिँड्नुहोस् ल। म चाहिँ चप्पल। नानी र म चाहिँ यहाँ गाडी रुङ्दैछौँ। नानी चाहिँ एकदमै आत्तिसकेको छ, ढिला भइसक्यो भनेर। आफै ढिलो उठ्ने हो कि होइन? अनि यता हेर्छु न। हेलो, आफै ढिलो उठ्ने अनि आफै आत्तिने। हजुर, हामी चाहिँ गाडी पर्खेर बसिरहेको छौँ। पुङ्खामा गाडी हेर्दैछ। ऊ आयो आयो।
ऊ त्यहाँ आयो।
अब हामी त्यही गाडीमा जाने। सरर। फाइनली नानीको स्कुल पनि आइपुग्यो। पुङ्खामा राईको स्कुल चाहिँ यो हो, होइन? तपाईँहरूको क्लास चाहिँ कहाँनिर छ?
क्लासमा जाने होइन, बाहिरै।
यो चाहिँ पुङ्खामा राईको स्कुल हो। हामी चाहिँ पुङ्खामा राईको स्कुल आइपुग्यौँ। रहेछ नि। यस्तो भिड रहेछ अहिले चाहिँ। लेट भएको छैन त, यी सबैजना आउनु भइरहेको छ। कहाँनिर छ त अब हजुरको म्यामहरू चिन्नुहुन्छ? आमामा, यहाँ त पुरै कल्चर पनि झल्काइराखेको छ त। वाउ, नानीहरूको स्कुलमा चाहिँ आमामामा, कहाँनिर हो छोरीहरूको? वाउ, हेर्दैछौँ न, दामी दामी बनाउनु भएको रहेछ। कहाँ हो? वाउ, आइ चिन्नु भएको?
क्लासको।
यो क्लासको हो? यो चाहिँ तपाईँहरूको क्लासको हो? अनि कहाँ हुनुहुन्छ तपाईँहरूको टिचर चाहिँ अब? हेलो, नमस्ते म्याम, पुङ्खामा राई।
पुङ्खामा।
हजुर।
पुङ्खामा है।
अनि उसको पढाइ चाहिँ कस्तो छ म्याम?
पढाइ चाहिँ राम्रो छ। यो पटक चाहिँ अलिक कम नम्बर ल्याउनु भएको कि भन्ने चाहिँ लागेको छ है मलाई।
हजुर। छोरीको चाहिँ ए प्लस आयो। अनि एउटा डिक्टेसनमा चाहिँ बिग्यो त स्याड भइरहेको छ। अनि क्लास 2 को चाहिँ यहाँनिर रहेछ। अनि यहाँ चाहिँ पुरा कल्चर पुरा झल्किरहेको छ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुर, हिँड्नु त अगाडि। यो चाहिँ हाम्रो पुङ्खामा छोरीको स्कुल हो। एकचोटि है छोरी, लालीगुराँस इङ्ग्लिस सेकेन्डरी स्कुल। यता पुरै विद्यार्थीहरूको भिड छ। यतातिर हेरौँ न के के बनाउनु भएको रहेछ, हेर्दै जाउँ न। यहाँ चाहिँ विद्यार्थीहरूले नै एकदमै यहाँ के के बनाउनु भएको छ, यस्तो बनाउनु भएको छ। यो चाहिँ तपाईँको साथीहरू हो? नमस्ते बाबु।
मिलेर बनाएको।
यो तपाईँहरूले बनाउनु भएको हो?
यो चाहिँ विन्डमिल भन्छ यसलाई चाहिँ।
हजुर।
विन्ड एनर्जीलाई लाइट एनर्जीलाई कन्भर्ट गर्छ यसले चाहिँ। हजुर। कन्भर्ट गर्छ। यहाँ चाहिँ बत्ती पनि बल्छ। यो हल्का अमधुरो भयो, हेर्न सक्नुहुन्छ, बत्ती बल्दैछ।
वाउ, तपाईँ र तपाईँको साथीले बनाउनु भएको?
हामी मिलेर बनाएको, हाम्रो ग्रुप छ एउटा।
कति क्लासमा पढ्नुहुन्छ?
हामी चाहिँ 9 क्लासमा।
9 क्लासमा।
धेरै हावा चल्ने ठाउँमा हुन्छ।
ए।
राम्रो छ।
यो चाहिँ अहिलेको लागि मोडल मात्रै हो। यहाँ चाहिँ यसो यो बनाउनको लागि चाहिँ मोटर, ब्याट्री, स्विचहरू युज हुन्छ।
यो चाहिँ अहिले मोडल मात्र हो।
1 सेन्टिमिटरको वायर युज हुन्छ अनि
तर रियल लाइफमा चाहिँ यो ठुलो टावर हुन्छ अनि त्यहाँ हावा चले अनुसार कन्भर्ट गर्छ।
ए, राम्रो छ बाबुहरू।
गाउँतिर युज हुन्छ।
ए ए ए हो, हस्, thank you. नमस्ते। ए, के बनाउनु भएको?
यो हाम्रो म्याथ स्पार्क हो।
ए ए ए।
सेप र स्ट्रक्चरहरू डिफ्रेन्ट छ, हेर्नुहोस्। यो सिलिन्डर, यो पिरामिड भयो, यो प्रिजम, ट्रायङ्गुलर प्रिजम।
ए ए।
अब यो हाम्रो यहाँ हेर्नु भने ग्रिन हाउस छ यता।
हजुर, वाउ, राम्रो छ। तपाईँहरू साथी साथी मिलेर बनाउनु भएको हो?
हामीले गरेर।
कति क्लासमा पढ्नुहुन्छ? ए, राम्रो छ बाबुहरू है।
डिक्टेसनमा सी। केमा? डिक्टेसन। कति आयो? सी। कति आयो? 11। 11, मेरो 13। 15।
ल, बाई गर्नु फ्रेन्डहरूलाई, लु बाई बाई। छोरी र म चाहिँ अब फर्केको उसको रिजल्टहरू लिएर। अनि आज चाहिँ त्यहाँनिर चाहिँ पुरा
मेरो डिक्टेसनमा सी आयो, अरू सबै ए प्लस।
सबैमा ए प्लस छ, उसको डिक्टेसनमा चाहिँ अलिकति सी प्लस आएछ, त्यही पनि ठिक छ। अब फाइनल एक्जाममा छोरीले राम्रो गर्नेवालामा छ होइन। अनि उसको फ्रेन्डहरूले के के बनाएको छ, अनि हामी चाहिँ हेरेर आएको होइन छोरी, होइन?
हजुर।
अनि अब हामी यता मासतिर जान्छौँ एकछिन घुम्नलाई। अनि अब हामी चाहिँ घर फर्केको है छोरी।
कस्तो चिसो छ। हजुर।
अब फाइनलमा चाहिँ एकदम राम्रो गर्नु ल। यस्तो राम्रो छ तपाईँको स्कुल है।
डिक्टेसनमा
यहाँ पुङ्खा राईले मलाई ठग्दैछ है, यहाँ चस्मा किनी माग्दैछ होइन। ठगेर ठगेर तान्छु ल। के किनिदिनु अरे चस्मा? कस्तो चस्मा चाहियो हौ? आमा, तान्छ पो त बाटोबाट त छोरीले त।
भयो।
राम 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 राम। पास भएकोमा चस्मा किनिदिनु भन्छ।
अनि ब्लु रे यिनीहरूभन्दा पनि होइन, ब्लु रेमा लियो भने पढ्नलाई पनि काम लाग्छ। यो हेरौँ यिनीहरू।
नयाँ चस्मा, रुमाल पनि।
यहाँ पुङ्खा राईले मलाई पास भए चस्मा किनिदिनु भनेर यहाँ रोडबाट तानेर यहाँ ल्याएको हो कि होइन भन्नु त? यता हेरिदिनु त लु, चस्मा चाहियो कि चस्मा चाहियो अरे भगवान्। अब ह्याप्पी? ल हिँड्नुहोस् लु।
बट्टा चाहिँ कति रुपियाँ पर्छ अरे?
खै थाहा नै भएन। चस्मा चाहियो अरे छोरीलाई साथीहरू, अनि त्यही भएर चस्मा यहाँ दिएर यहाँ खुसी हुँदैछ। म पास भए चस्मा किनिदिनु भन्छ छोरीले, हो कि होइन?
भन्नुहुन्छ त।
छोरी र म चाहिँ अब माछा किन्नु जाँदैछौँ स्कुलबाट यता आएर।
खुट्टा दुखिसक्यो।
बाजेलाई चाहिँ एकदमै धेरै माछा मनपर्छ, अनि त्यही भएर हामी चाहिँ खोज्दै खोज्दै माछा किन्न जाँदैछौँ। तलबाट चाहिँ हिँड्दै हिँड्दै यता आउँदैछौँ। नानी र म चाहिँ कहाँ पाउँछ र?
पालेको छ।
पालेको होइन, यहाँनिर रौखेलमा चाहिँ आउँदैछौँ हामी चाहिँ। आमामा, कता यो चाहिँ कसरी हो?
यो 430।
कति?
430।
किन यो चाहिँ 430?
रौ हो।
यो चाहिँ हड्डी नभएको? राम राम राम।
के हो यो?
दाजुलाई माछा किन्न आएको नि।
के हो यो?
यो चाहिँ प्राउन,
ब्राउन भने
प्राउन माछा माछा हो कि यो पनि? यो प्राउन माछा, यो बिग फिस हो। बाजेलाई माछा किन्न आएको यसरी
कस्तो बनाएको?
गनायो? माछा मनपर्छ मन पर्दैन? नखाने? बाजेको एकदम फेभरेट माछा हो, त्यही भएर लिन आएको नि कहाँ तलदेखि। माछा हामी चाहिँ नानीको रिजल्ट लिएर आएर यहाँ ग्याम कि ग्याम खाना खाँदैछौँ है छोरी। माम खानु सुरु हुँदैछ हाम्रो चाहिँ यहाँ। बहिनीले तातो तातो भात पकाएर। दाजुले बस्नु न, खै दाजुले दिएको? अन्त मलाई चाहिँ चम्ची देऊ ल।
चम्ची माले।
माले मेरो त हेर न।
यहाँ छ हौ, चोखै हाम्रो लागि खाएको
ल
उता राखिदिनु ल।
यहाँ छ गुन्द्रुकको झोल, कहिले काहीँ यस्तो पनि खानुपर्छ, कति माछा मासु मात्रै खानु है। गुन्द्रुकको झोल, साग,
यो गुन्द्रुकको
हिजोको उबार कुबार मासु। अब चाहिँ खान थाल्यौँ है त साथीहरू हामी।
अँ, लगाइदियो।
अनि त चाहिँ
प्रभात भाइ त आएको छैन क्या र?
हालुको मलाई थाहा पाएँ सब्जी।
आज आउँदैन हौ।
प्रभात भाइ।
बेलुका मात्रै आउँछ होला।
किन दाजु?
के कार्यक्रम छ भन्नु? बस।
1-2 घन्टाभन्दा म घर छिर्दिनँ भन्दैछ त।